सेयर बजारमा जो कोही ट्रेडरले आफ्नो एक्सपिरियन्समा चाहिँ यो 4-5 वटा फेज चाहिँ गुजारेको हुन्छ। स्टार्टिङ फेजमा चाहिँ यो एकदम इजी लाग्छ, किन्ने रहेछ, बढ्ने रहेछ, बेच्ने रहेछ, प्रोफिट हुने रहेछ, हैन, यो टाइपको एक्सपिरियन्स हुन्छ। र स्टार्टिङ फेजमा यदि कपल अफ ट्रेडहरू यदि सक्सेसफुल्ली उसले एक्जिक्युट गरेको छ भने चाहिँ अझ यो कन्फिडेन्स चाहिँ हाई हुन जान्छ। त्यसपछि उसलाई घाटा हुन थाल्छ, ओहो सोचे जस्तो सजिलो त रहेनछ, अनि सिक्न पर्ने जस्तो लाग्छ अर्को फेजमा, अनि सिक्न थाल्छ फन्डामेन्टल, टेक्निकल, होइन, अब विभिन्न एक्सपिरियन्स मान्छेको कुराहरू सुन्न थाल्छ। अनि त्यसपछि ल अब चाहिँ सकिन्छ जस्तो लाग्छ र त्यसपछि पनि सोचे जस्तो प्रोफिट हुँदैन। बाई सेटअप सिक्या हुन्छ, बाई गर्छ, स्टप लस हिट भइदिन्छ, अनि स्टप लस उसले अनुकूल गर्छ, फेरि अर्को स्टप लस हिट भइदिन्छ, होइन। यस्ता कुराले गर्दाखेरि ओहो यो त सिकेर पनि गाह्रो चिज पो रहेछ त, अब छोडिदिनुपर्छ कि क्या हो यो, मलाई त यो पेसै ठिक छैन कि क्या हो, यो फिल्डै मलाई ठिक छैन कि जस्तो लागेर एकचोटि ट्रेड क्विट गर्ने कि अब कन्टिन्यू गर्ने भनेर चाहिँ ऊ धेरै सोध्छ। त्यसपछि बिस्तारै बिस्तारै एउटा ह्याबिट बस्न थाल्छ। उसँग त अब धेरै एक्सपिरियन्स भइसक्छ नि त कि सेयर बजारमा केले काम गर्ने रहेछ, केले काम गर्न नगर्ने रहेछ, कस्तो अवस्थामा होल्ड जारी राख्नु पर्ने रहेछ, कस्तो अवस्थामा निस्किन पर्ने रहेछ भनेर बिस्तारै बिस्तारै केही कुराहरू चाहिँ उसले थाहा पाउँछ। र केही समयपछि जसले यो फेजसम्म चाहिँ ज्यादातर मान्छेहरू फ्रस्ट्रेट भइसकेका हुन्छ कि, अनि यो फेजलाई पनि जसले पार गर्न सक्छ त्यो चाहिँ सफलै भएर निक्लिने हो। यही अवस्थामा क्विट गर्नेहरूले चाहिँ अनि त्यसपछि लगभग रिजल्ट आउने बेलामा चाहिँ अनि क्विट गरिदिन्छ कि। मैले भन्न खोजेको कुरा यहाँ अर्को पनि छ कि तपाईँले जुन सुरुमा सिक्नुभएको, असफल हुनुभएको, तपाईँले लिनुभएको विभिन्न तनावहरू ती मूल्यहीन होइनन् कि। तपाईँलाई झट्ट सम्झिँदा ओहो 2-4 वर्ष गयो मैले यो नसिक्नाले टाइपको फिलिङ आउन सक्छ, तर त्यो एउटा बिल्डअपको फेज हो कि, त्यो एउटा प्रोग्रेसनको फेज हो कि, त्यो तपाईँले पनि गुजारेको छ, मैले पनि गुजारेको छ है। ल भन्नुहोस् तपाईँहरू अहिले चाहिँ कुन फेजमा हुनुहुन्छ त सेयर बजारको स्पेसल्ली ट्रेडिङ फिल्डमा?